के पासा कुलर्स it's mean के छ कुलर्स, के छ सन्चै एभ्रीवान। Estamos in quarters de final. यो भनेर चाहिँ congratulation to Barcelona fan, we are in quarter final भनेको। सो हामी चाहिँ क्वार्टर फाइनलमा पुगिसकेका छौँ। यो जोर्नीसम्म यहाँसम्म आउँदासम्म चाहिँ त्यस्तो च्यालेन्जहरू आएको थियो। अगाडिको फर्स्ट म्याचमा मोनाकोसम्म हार्दादेखि यहाँसम्म पुग्दासम्म चाहिँ एकदम च्यालेन्जिङ मोमेन्टहरू आएको थियो। बट बार्सिलोनाले अलवेज काम भएर खेलेको थियो। जब बेनफिकालाई चाहिँ रेगुलर एकै सिजनमा तीनचोटि च्याम्पियन लिगमा हराएको, एउटा ग्रुप स्टेजमा अनि दुईवटा दुइटै लेगमा, एउटा चाहिँ बेनफिकाको होममा गएर हराएको भने अर्को चाहिँ अहिले चाहिँ बार्सिलोना बोलाएर 3-1 ले जितेको। एग्रिगेटमा चाहिँ च्याम्पियन लिगको राउन्ड अफ 16को चाहिँ बार्सिलोना र बेनफिकाको गेमको 4-1 भएको छ। अब कुरा गर्ने हो भने हिजोको गेम बार्सिलोना जित्नै पर्ने थियो। त्यो कुरा होइन, मेन्टल्ली मात्र होइन, इमोसनली पनि प्रिपेयर भएको थियो प्लेयरहरू, किनकि डक्टर कार्लोस मिनारो फ्यु डे आगो फ्यानहरूको लागि पनि पछिल्लो 2015 पछि चाहिँ गेमै जित्न पाएको थिएन। गेम जितेको थियो बट च्याम्पियन लिगको लागि चाहिँ एकदम खडेरी लागेको छ। 10 वर्षदेखि बार्सिलोनामा जुन क्याम्प नाउमा चाहिँ ट्रफी ल्याएर अर्को सिजन देखाउनको लागि हामी रेडी छु होइन। च्याम्पियन लिग मात्र होइन, लालिगाको रेसमा पनि अगाडि छ बार्सिलोना। लमिन यामालको चाहिँ रफिनाको जोडी एकदम बबाल छ। लेभन्डस्कीले गेममा त्यस्तो छाप नछोडे पनि बट लेभन्डस्की सेकेन्ड हाफमा बाहिर जान्छ र फेरेन टोरेस इन हुन्छ। लमिन यामालको जुन कर्भली पास थियो, अब कसरी गर्छन् कर्भ पास, मलाई त नर्मल्ली कुन फुट कुन टोय खुट्टाको कुन औँलाबाट चाहिँ पास गर्छन् त्यो थाहा छैन। बट लमिन यामालको जुन पास थियो रफिनाको लागि त्यो सानो ग्यापबाट पनि ओहो हो गाह्रो छ लमिन यामाललाई रोक्न होइन। अब एज अ बार्सिलोना फ्यान म त धेरै नै ह्याप्पी छु। अनि जुन बाल्डेको रन थियो, बाल्डे त क्लास प्लेयर हो, उसलाई स्ट्राइकर बनाइदिँदा पनि हुन्छ। जुन उसले आफ्नो पोजिसन खेलिरहेको छ लेफ्ट ब्याक, ऊ लेफ्ट ब्याक होइन बार्सिलोनाको लागि अरू खेल्छ, सबै खेल्छ, सब पोजिसन खेल्ने प्लेयर हो। मिडफिल्डर खेले पनि ऊ खेल्छ, लेफ्टबाट रन गरेर उसले ओपोनेन्टको गोल पोस्टसम्म पनि बल ल्याउने प्रयास गरिरहेको छ। जुन उसले एउटा रन गरेर फ्रम the आफ्नो डिबक्स एरियाबाट अर्काको डिबक्स एरियासम्म जुन रफिनालाई पास दिन्छ, पछि अफसाइड चेक हुन्छ, अफसाइड चेक भए पनि हुँदैन, त्यही पनि यस्तो गोल हुन्छ, बापरे। ओभरअल्ली भन्नुपर्दा हिजोको गेममा चाहिँ बार्सिलोनाले चाहिँ अब जित्नै पर्ने दबाब भएको गेममा चाहिँ इनिगो मार्टिनेजले येल्लो कार्ड नपाओस् भन्ने थियो, त्यो पनि भएको छ। इनिगो मार्टिनेजले आफ्नो गेम खेलेको छ, पछि चाहिँ इनिगो मार्टिनेजलाई चाहिँ बाहिर बसाएर एरिक ग्रासियालाई भित्र ल्याएको थियो, जसले गर्दा चाहिँ येल्लो कार्ड खानबाट बचेर अर्को गेमको सस्पेन्सन हुनबाट पनि बचेको छ हाम्रो इनिगो मार्टिनेज। अनि त्यसपछि बाल्डेको त्यस्तै अराउको गेम एकचोटि चाहिँ अराउले चाहिँ मिस गरेको थियो जुन फर्स्ट गोल खाँदाखेरि चाहिँ, त्यही पनि ठिक छ, ओके। अनि त्यसपछि कुन्डे पनि एकदम राम्रो प्ले गर्ने खेलाडी हो। उसले चाहिँ कुन्डेको चाहिँ अलवेज राम्रो खेल्ने प्लेयर हो, उसकोमा त्यस्तो डाउट छैन होइन। जुन लमिनलाई बल निकाल्छ राइट साइडबाट त्यो एकदम होइन, उनीहरूको चाहिँ कम्बो त्यहाँ राइट ब्याक र एउटा फरवर्डको जुन कम्बिनेसन छ तिनीहरूको बिचमा एकदम राम्रो छ। जुन बिचमा मिडफिल्डर नआए पनि उसले कुन्डेले चाहिँ बल आफ्नोतिरबाट रिकभरी गरेर चाहिँ लमिन यामाललाई दिन सक्ने क्यापेबिलिटी भएको प्लेयर हो। त्यस्तै कुरा गरौँ डिजोङको गेम पनि त्यस्तो नराम्रो थियो भन्ने छैन, डिजोङले पनि यस्तो राम्रो नै खेलेको थियो, गेममा चाहिने अनुसारको खेल खेलेको थियो। त्यसपछि पेड्रीले पनि धेरै राम्रो खेलेको थियो। पेड्रीको त कुरै नगरौँ, पेड्री एभ्रीवेयर के, पेड्री एभ्रीवेयर जो ब्रान्ड हुन्छ नि ठुल्ठुलो ब्रान्डहरू, नेपालमा पाइने ब्रान्डहरू वाइ फ्रम जुम्लादेखि मधेससम्म, पूर्वदेखि पश्चिमसम्म हरेक कुनामा वाइ छ नि त। त्यस्तै हो पेड्री is why मेरो लागि चाहिँ। उसलाई चाहिँ पकाएर खाए पनि भयो, काँचै खाए पनि भयो। ओपोनेन्टले चाहिँ एउटा बल लिएर दौडिरहेको छ जसमा चाहिँ पेड्री जान्छ र रिकभरी गरेर त्यही बल घुमाएर आफ्नो डिबक्स एरिया गोलकिपरको अगाडिबाटै ल्याएर फेरि राइट साइडबाट चाहिँ माथि यता ओपोनेन्टको बक्सतिर ल्याउँछ होइन। त्यो चाहिँ एकदम हेर्न लायक थियो। पेड्री जहाँ पनि छ जस्तो पनि छ त्यो वाइवाई जस्तो, काँचो खाए पनि भयो, साधेर खाए पनि भयो, झोल बनाएर खाए पनि भयो, सुप खाए पनि भयो, पकाएर खाए पनि भयो, जसरी खाए पनि हुन्छ। पेड्रीलाई खाए पनि भन्नाले उसलाई युज गरे पनि हुन्छ। बट मिडफिल्डरमा उसलाई क्लास प्लेयर हो, इन्स्टासम्म दाँच्छौँ हामी, बट ऊ इन्स्टा खालकै प्लेयर हो, तर उसको क्वालिटी अझ त्योभन्दा पनि निखारिन्छ होला आउने दिनमा, होप राम्रो होस्। त्यसपछि यामालको कुरा गरौँ। यामालको जुन 1 एसिस्ट र 1 गोल थियो, त्यसले चाहिँ यामालको गोल नहाने पनि उसले चाहिँ गेममा चाहिँ आफ्नो पकड जमाइरहेको हुन्छ कि यामालले, त्यही पनि उसले यस्तो राम्रो गोल हानेको थियो जुन त्यो आफै रिकभरी गरेर आफै ल्याएर अगाडि ल्याएर जुन डिफेन्सिभलाई चिर्दै फाड्दै त्यो जब गोल हान्छ एकदम राम्रो गोल होइन। मैले त गोल हुन्छ पनि सोचेको थिइनँ, स्लोली गोल हान्छ, आहा हा कस्तो राम्रो गोल। यिनीको मार्टिनेज धेरै धेरै हुन्छ त्यहाँनिर हुन्छ।
अनि त्यसपछि कुरा गरौँ ओल्मोको त्यस्तो राम्रो गेम भएको थिएन, बट उसले केही चान्सहरू क्रिएट गरेको थियो जुन हान्नु सक्थ्यो उसले, ऊ लडिरहेको थियो बिचबिचमा, तैपनि ठिक छ। रफिनाले 2 गोल हानेको छ च्याम्पियन लिगमा, 11 पुग्यो क्या, 11 गोल हानिसकेको छ रफिनाले। लेभनडस्कीको पनि 10 जति हो कि 9 कति गोल छ, राम्रो छ। ओभरअल खेल्ने हो भने बेनिफिकाबाट चाहिँ ओटामेन्डीले डिफेन्सिभली राम्रो खेलेको थियो भने गोल पनि उसले नै हानेको थियो। ठिक छ। अब बार्सिलोना चाहिँ आउने गेममा चाहिँ अब ली या डर्टमुन्ड मध्येको जुन विनर टिम छ तिनीहरूसँग खेल्नेवाला छ। अर्को गेमको कुरा गर्ने भने लिभरपुल भर्सेस जुन पिएसजीको म्याच भएको थियो, फर्स्ट गेममा चाहिँ 87 मिनटमा विनिङ गोल हानेको लिभरपुल चाहिँ एनफिल्डमा रिटर्न भएको थियो, जुन चाहिँ डेम्बेलेले हुन दिएन। डेम्बेलेले चाहिँ जुन आफ्नो बार्सिलोनासम्मको जुन मेस्सीले दिएको एसिस्ट छ नि पिके साइडमा थियो, त्यो गोलको चाहिँ अब बदला लिएको छ भनौँ न। जुन 12 मिनटमा गोल हान्दा लिड लिएको थियो, त्यो लिड चाहिँ 120 मिनटसम्म पनि जान्छ, एक्स्ट्रा टाइमसम्म गेम जान्छ। कुरा गर्ने हो भने ओभरअल लिड पिएसजीको टिमले एकदम राम्रो नै खेलेको थियो। डेम्बेले 8.3 रेटिङको साथ 120 मिनट नै खेलेको थियो होइन। गोलकिपर डोनारुम्बाको पनि धेरै राम्रो थियो। डोना सेभ दुईवटा गरेको थियो, जुन पेनाल्टी उसले सेभ गरेको थियो। एनफिल्डमा भन्दा पनि इङ्ल्यान्डमा जुन उसले गेम खेलेको थियो, इङ्ल्यान्डसम्म नै अगाडि वेम्बलेमा जुन फाइनल खेलेको थियो युरोपको, त्यो पछि चाहिँ आज चाहिँ फेरि इङ्ल्यान्डमा गएर चाहिँ आफ्नो टिमलाई सेभ गरेको छ डोनारुम्बाले। अनि कुरा गर्ने हो भने एलिसनको 7वटा सेभ गरेको थियो। एउटा गोलकिपरले कतिसम्म सेभ गरोस् हो, अघिल्लो गेममा 10 अहिले 17 सेभ, जसमा चाहिँ 1 मात्र गोल कन्सिड गरेको थियो। त्यसमा पनि अब आफ्नो टिम विक छ भने त्यसमा केही भन्नु छैन कि। हुन त लिभरपुल त्यस्तो विक टिम चाहिँ होइन कि, तर होइन साला छ, अनि त्यसपछि सोबोस्लाज छ, अनि लुइस डियाज छ, जोटा छ, सब छन्। बट ओभरअल्ली भन्दाखेरि लिभरपुलको यात्रा चाहिँ यहीँ सकिएको छ। बेटर गर्न सक्थ्यो लिभरपुलले, फर्स्ट गेमबाट केही पाठ सिक्न सक्थ्यो। हुन त फर्स्ट केही मिनटमा चाहिँ राम्रो अट्याकिङ खेलिरहेको थियो, गोल हान्ने अपर्च्युनिटीहरू क्रिएट गरिरहेको थियो, बट त्यो हुन सकेन। गोन्सालो रामोस हो, त्यो प्लेयरले चाहिँ होइन पेनाल्टी यस्तो कामले सुट गर्छ कि अब प्लेयर 120 मिनटदेखि खेलिरहेको छ जसरी के, त्यसको लागि पनि उसलाई सल्युट छ होइन। पिएसजीलाई यहाँसम्म पुर्याउनको लागि चाहिँ उसले चाहिँ ह्युज कन्ट्रिब्युट गरे हिजो गेममा भन्दाखेरि। सबै प्लेयर गोल स्कोरर हुँदैनन्, सबै पेनाल्टी टेकर हुँदैनन् कि, इभन हाई हाई टप टप लेभलमा भएको प्लेयरहरूलाई पनि गोल हान्न चाहिँ गाह्रो नै परेको हुन्छ। त्यसैले चाहिँ उसले चाहिँ गोल हानेर चाहिँ पिएसजीलाई चाहिँ नेक्स्ट स्टेजसम्म पुर्याएको छ। डार्विन नुनेजको भन्नुपर्दा म चाहिँ के भनौँ होइन, ऊ र फेरान टोरेस एउटै जस्तो लाग्छ मलाई। दुइटैको चाहिँ गेम कहिले राम्रो हुने, कहिले पिकमा हुन्छ, कहिले लोपमा हुन्छ। अघिल्लोचोटि 2-0 90 मिनटसम्म चाहिँ 2-0 पछाडि 90 मिनटसम्म चाहिँ 0-0 भएको गेममा चाहिँ 2-0 बनाउने चाहिँ डार्विन नुनेज हो कुनसम्म थियो प्रिमियर लिगमा गेम। बट अब यस्तो चाहिँ यहाँ योसँग सालाको लागि चाहिँ ब्यालोन्डोर ब्यालोन्डोर भनिरहेको थियो, अब दुःख लागेको छ। डेम्बेले भर्सेस रफिना भन्न लागिसकेका छन् मान्छेहरू। अब लिभरपुलको चाहिँ जुन हामीले फाइनलसम्म पुग्छ, यताबाट बार्सा आउने यताबाट लिभरपुल आउने कुरा थियो, यो यहीँ सकिएको छ। अब अर्को कुरा गर्ने हो भने 5-0 एग्रिगेटमा हराएको छ बायर्न म्युनिकले बायर लेभरकुसेनलाई। अब त्यो गेमको बारेमा के कुरा चाहिँ के गरौँ, अब बायर्नले चाहिँ यस्तो खेल्ला भन्ने लागेको थिएन, बायर लेभरकुसेनले चाहिँ अलिक बेटर खेल्न सक्छ भन्ने लागेको थियो, बट अब खै के भयो, लगातार 2 लस गर्यो। राम्रो खेलेको थियो, योभन्दा अगाडि केही गेमहरू त हारेकै थिएन बायर्न म्युनिकसम्म। कुरा गर्ने हो भने चाहिँ हेरिकेनको 8.8 पर्फर्मेन्स थियो, 8.8 रेटिङको साथमा पर्फर्मेन्स थियो। उसले चाहिँ 4वटा सुट हानेको थियो, एउटा एसिस्ट एउटा गोल, एउटा प्याकेज हो हेरिकेन। बट खै उसको ट्रफीको खडेरीले चाहिँ के भयो थाहा छैन। न्युयर खेलेको थिएन, अर्को उर्बिक भन्ने प्लेयर खेलेको थियो होइन, 21 वर्षको यङ प्लेयर होइन, च्याम्पियन लिग जस्तो गेममा जुन क्लिन सिट राखेको छ उसको लागि पनि welcome to the football world भन्छु म। योभन्दा राम्रो त खेले होला, बट उसले राम्रो राम्रो सेभहरू गरेको थियो, 3वटा सेभ राम्रो सेभ गरेको थियो। जर्मनी भनेको गोलकिपर उत्पादन गर्ने ठाउँ हो क्या। पहिलाको त्यस्तो प्लेयरदेखि टर स्टेगनलाई 21-22 वर्षको उमेरमा नै किने हो कि बार्सेलोनाले। त्यहाँ राम्रो राम्रो गोलकिपरहरू छन्। अनि त्यसपछि उपामेकानो पछाडि, अनि किम भयो, अनि त्यसपछि चाहिँ अल्फोन्सो डेभिज, अनि किमिच, अनि त्यसपछि मुसियाला, हेरिकेन, अनि कोमेनको त्यस्तो राम्रो पर्फर्मेन्स थिएन फर्स्ट हाफमा, बट सेकेन्ड हाफको 58 मिनटमा ऊ हल्का इन्जर भएर चाहिँ बाहिर जान्छ। कोमेनको ठाउँमा चाहिँ गेनेब्री जुन जर्मन प्लेयर छ गेनेब्री त्यो आउँछ। अनि त्यसपछि राम्रो थियो ओभरअल्ली बायर्नको टिम राम्रो छ। अब आगामी दिनमा चाहिँ बायर्नले चाहिँ इन्टर मिलान र फियोनार्ड जो विनर छ उनीहरूसँग हुनेवाला थियो। इन्टर मिलानले जितिसकेको छ, इन्टर मिलानले फियोनार्डलाई 2-1 हराएको छ। इजिली विन गरे, फर्स्ट हाफमा ड्र भयो भने सेकेन्ड हाफमा इन्टर मिलानले इजिली विन गरेको छ। अब यिनीहरूको म्याच हुनेवाला छ इन्टर र बायर्नको अब इन्टर र बायर्नको म्याचमा चाहिँ मेरो विचारमा चाहिँ फर्स्ट लेगमा चाहिँ धेरै रमाइलो हुनेवाला छ होइन। त्योभन्दा पनि सेकेन्ड लेग त यिनीहरूको फाइनल जस्तै हुन्छ होला। यो चाहिँ भयो कन्फर्मेसन, चारवटा टिम चाहिँ क्वार्टर फाइनल गइसकेको छ। बार्सिलोना, पेरिस अनि बायर्न अनि इन्टर मिलान चाहिँ गइसकेको छ। आज राति हुने गेममा रियलले एथलेटिकोसँग खेल्नेछ भने लिले डर्टमन्ड, क्लब बोर्डले चाहिँ एस्टन भिल्ला अनि अर्को टिम छ आर्सनलले पिएसजी। मेरो विचारमा चाहिँ आर्सनलले अलरेडी इन क्वार्टर फाइनल। अब हामीले यति हेर्नुपर्ने छ कि कति गोल खान्छ आज, कति गोल हान्छ भन्ने हो। यही हो च्याम्पियन लिग। बार्सिलोना चाहिँ क्वार्टर फाइनल गएछ, खुसी लाग्छ धेरै पछि, 2 वर्षपछिको हो। अघिल्लो चाहिँ ग्रुप स्टेजबाट आउट हुन्थ्यो। The champion